के लाग्छ तपाईँलाई, चुनाव होला जस्तो लाग्छ?
मलाई चाहिँ चुनाव, मैले चाहिँ भनिसकेँ, पहिल्यै पनि भनिरहेको छु, चुनाव हुँदैन। चुनाव भइहाल्यो बाहिर भने ठुलो क्षति हुन्छ यहाँ नेपालमा।
यहाँनिर त सबैजनाले त राजा ल्याएर गद्दीमा राख्ने भनेर लागिरहेको छ नि त, पुरै तपाईँको भित्रै तपाईँको राजा ल्याउने गद्दीमा राख्ने भनेर तपाईँको पुरा सल्लाह लगाइरहेको छ भन्ने कुराहरू सुनिन्छ नि।
राजाले चाहनु भने राजा तुरुन्तै बस्ने हो। अस्ति नै मैले भनिदिएको थिएँ, आजभन्दा मैले अस्ति एक वर्ष अगाडि लगभग फागुनमा मैले भनिदिएको थिएँ, यो फागुनभित्रसम्ममा राजाले यहाँ राजगद्दी गर्नुपर्ने ठाउँ हो होइन, मैले पहिल्यै घोषणा गरिदिएको थिएँ। तर यहाँ राजाले एक नम्बरमा चाहेको छैन राजगद्दीमा बस्ने। उहाँ चाहिँ के गर्नुहुन्छ, यसरी मुन्टो मात्रै हलाएर भएन। सरकारले यदि ल नेपाली जनताले चाह्यो भने म राजा बन्छु मात्रै भन्नु भने तुरुन्तै अहिलेको अहिले हुन्छ राजा।
बोल्नु भएको छ त, अस्तिको पनि बोल्नु भयो त।
होइन, कहिले बोल्नु मलाई थाहा छैन, मैले हेरेको छुइनँ, मैले पहिल्यैदेखि बारम्बार भनेको छु, किनकि राजा राजै भएर बस्नु पर्दैन, राष्ट्रपतिको ठाउँमा बसे पनि केही फरक पर्दैन। राजा सरकारले नि म बस्न चाहदिनँ भन्यो भने आफ्नै नाति हृदयेन्द्रलाई पनि राख्न सक्नुहुन्छ,
राजा चाहिन्छ, चाहिन्छ।
चाहिन्छ नि। राष्ट्रपतिको ठाउँमा राख्यो भने पनि केही फरक पर्दैन होइन। त्यो उहाँलाई राखिसकेपछि उहाँ भएपछि एउटा विष्णु अवतार हो, त्यो विष्णु अवतार भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ यो ठाउँमा उभियो भने यसरी देश बिग्रेर जाँदैन, वैदिक सनातन धर्म पनि चाँडो घोषणा हुन्छ।